दर्शकबिन, आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ कोरोना भाइरसको बारेमा केही सामान्य जानकारी ल्याएर मिस्टर राजेन्द्र अधिकारी सर। सर, हजुरलाई कोरोना भाइरसको बारेमा के कति जानकारी छ, बताइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
धन्यवाद। कोरोना भाइरस भनेको सर्वप्रथम चाइनाको वुहान प्रान्तबाट फैलिएको एक किसिमको भाइरस हो, जसले अहिले चीन र समग्र विश्वलाई आक्रान्त पारिरहेको छ। यसको नाम वुहान भाइरस पनि भन्न सक्छौँ हामी। अहिले हालसालै चीनमा करिब 500 जनाको यस भाइरसको कारणले गर्दा मृत्यु भइसकेको छ भने करिब 20,000 भन्दा बढी सङ्क्रमितहरू छन्। यो भाइरस अहिले हाल 23वटा देशभन्दा बढी देशमा फैलिसकेको छ र नेपाल सरकारले पनि वुहान प्रान्तका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 170 भन्दा बढी विद्यार्थीहरूलाई नेपाल फर्काउनको लागि आफ्नो पहल कदमीहरू चालिसकेको छ। त्यसै कारणले गर्दाखेरि हामी यस भाइरसबाट कसरी बस्ने, त्यसको लागि सामान्य म केही लक्षणहरू तपाईँहरूलाई सुनाउन गइरहेको छु। यसका लक्षणहरू नम्बर 1, अत्याधिक ज्वरो आउनु। 100 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आयो भनेपछि तपाईँले डाक्टर कहाँ पुग्नुपर्ने हुन्छ। श्वास प्रश्वासमा समस्या र रुगाखोकी यसका केही लक्षणहरू हुन् भने यसका समाधानका उपायहरू भनेको जस्तै यसबाट कसरी आफू बस्ने भनेको नियमित रूपमा साबुन पानीले हातहरू धुने गर्नु पर्यो तपाईँले कतै बाहिरबाट घरमा बस्दाखेरि। त्यस पछाडि तपाईँ फ्लू जस्ता लक्षणहरू देखिएमा, जस्तै फ्लू जस्ता लक्षणहरू देखिएमा नजिकैको अस्पतालमा पुग्ने र हस्पिटलमा चिकित्सकसँग भेटघाट गर्ने र आफ्नो समस्याहरू बताउने। त्यसै जङ्गली तथा घरपालुवा पशुपक्षीहरूबाट चाहिँ हामीले चाहिँ के असुरक्षित रूपमा उनीहरूबाट सम्पर्कबाट टाढा रहने। त्यस पछाडि अरू कुरा भन्दाखेरि जस्तै हामीले खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि अन्य मान्छेहरूलाई केही असर नपरोस्, यदि हाम्रो खोकाइमा अथवा हामीसँग त्यो इन्फ्लुएन्जा अथवा भाइरस छ भने अरू कहाँ नसरोस् भनेर बजारमा हिँडडुल गर्दा अथवा खोक्दाखेरि हामीले मास्कको प्रयोग गर्न सक्छौँ। यति नै हो। कोरोना भाइरसको बारेमा हामीले सचेत हुनुपर्ने अवस्था आएको छ, जसले विश्वलाई र चीनसहित विश्वलाई सबैलाई समस्यामा पारिरहेको छ। हाम्रो नेपालमा पनि नसर्ला भन्न सकिँदैन। दुई चारजना मान्छेहरूमा, आउने पर्यटकहरूमा पनि लक्षण देखिसकेको छ। त्यसैले म सम्पूर्ण नेपालीहरूलाई र समस्त विश्वको मान्छेहरूलाई चीनलाई सहयोग गर्न र यसबाट बच्नको लागि आग्रह गर्दछु।
हजुर सर, हजुर सर, हजुरलाई मैले अन्त्यमा एउटा प्रश्न जोडेको छु। यो हाम्रो चाइनामा रहेका नेपालीहरूलाई नेपाल सरकारले व्यवस्थित पूर्ण ढङ्गले नेपाल भित्र्याउने कुरो गरिरहेको थियो, यसको बारेमा थोरै जानकारी गराइदिन सक्नुहुन्छ?
यो प्रश्न एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। नेपालमा अहिले भर्खरै केही समय, केही दिन अगाडिको अपडेटबाट नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको प्लेनहरू कुनै पनि अवस्थामा नेपाली विद्यार्थीहरूलाई झिकाउनको लागि तयारी गरिरहेको अवस्था छ। र यसको लागि नेपालले सुरुमा नेपाली विद्यार्थीहरूलाई फर्म भर्ने प्रक्रिया थियो पहिलो चरण, जुन फर्म भर्ने प्रक्रियामा 170 भन्दा बढी विद्यार्थीहरूले आफ्नो फर्म भरेर तयारी पुरा गरिसकेका छन् र नेपालले सक्दो चाँडो उनीहरूलाई ल्याएर कम्तीमा पनि 15 दिन एउटा सुरक्षित ठाउँमा उनीहरूलाई राखेर चेक जाँच गरेर मात्र उनीहरूलाई बाहिर सहजीकरणको लागि बाहिरी सामान्य जीवनमा पठाउन चाहन्छ। नेपालले सक्दो चाँडो एक दुई दिनभित्रै नेपाली विद्यार्थीहरू झिकाउँछ भन्ने आशा गरौँ र यही हो।
हजुरलाई के लाग्छ, नेपाल सरकारको ध्यानाकर्षण भए जस्तो लाग्छ कि नभए जस्तो लाग्छ कोरोना भाइरसमा?
अवश्य पनि नेपाल सरकार भनेको हामी सबैको अभिभावक हो, सम्पूर्ण नेपालीहरूको अभिभावक हो। नेपाल सरकारको दायित्व हो यस्तो आपतमा परेका आफ्नो नागरिकहरूलाई नेपालमा सकुशल रूपमा ल्याउनु र उनीहरूलाई चेक जाँच गर्नु, औषधि उपचार मूल्य गर्नु नेपाल सरकारको यो एउटा दायित्व हो। अन्य सम्पूर्ण देशका अमेरिका, बेलायत, फ्रान्स जस्ता, अस्ट्रेलिया जस्ता देशहरूले पनि चाइनाको वुहान प्रान्तमा अध्ययनरत विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई आफ्नो देशमा झिकाइसकेको अवस्था छ र नेपालले पनि सक्दो प्रयास गरेको छ। नेपाल सरकारको ध्यान आकर्षण।